काल्चेले पाटि खुवायो।
वाइ के को पार्टी गयो भन्दा युट्युबमा मलाई माग्ने मान्छे धेरै परेर।
लु दारो दारो त धेरै उ नगरिराखौँ।
तेरो भाइ कस्तो आएको छ नि।
ए कि कसो, मैले ठिकै बोलेँ?
एकदम ठिक कुरा गर्यो बुढा।
अब अर्को भिडियोमा चाहिँ नम्बर दिने है। घाँटी अचार त हेर्दा त गु जस्तै छ नि, छेरपाटे जस्तै। अब यहाँ उनीहरू चाहिँ खन्दै गर्छ, म चाहिँ अब दिक्तेल पुगेर आउनुपर्ने अवस्था हुन्छ। भएन भएन भएन,
भएको छैन आज, यो पनि तत्किएन कि। भयो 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 भयो
भयो भयो भयो। ल ल गाइस, आज चाहिँ काल्चे र मेरो यहाँ यता लाइट बाल्नु त हो मिस,
अब मैले फोन चार्ज गरेको ल।
यो यता जोड्नु त।
चुवा गऱ्यो, चुवा गऱ्यो, हाम्रै चुवा गरेको।
अब चाहिँ हाम्रो यो आज हाम्रो काल्चेसँग घर लिप्ने उ गर्ने मात्रै कला छैन नि। यहाँ हेर्नु, सेकुवा पनि पोल्छे।
मासु पोल्ने नि कला छ, सेकुवा नि पोल्छ मोरीले।
मोरीले सेकुवा नि पोल्छे।
टाढै लाइट चाहिँ ल्यायो।
हाम्रो मोरीले फेरि सेकुवा पनि पोल्छे क्या।
यसमा कलर हाल्यो भने पो सेतो भएछ।
लु त्यति लाउन, आधी आधी लाउन न, अहिले अर्को डबल दुईपल्टलाई होस् न, एकैपल्टमा पाक्दैन क्या यत्रो ढुङ्गामा। ल मोरीले सेकुवा पनि पोल्छे,
पोल्छ, खान्छु पनि, अचार पनि बनाएको छु।
खान्छे पनि। अनि यत्तिको उस्तै केटाहरू त त्यतिकै पालिदिन्छ,
त्यतिकै पालिदिन्छु जानुलाई मासु पोलेर, मासु पोलेर घर लिपेर पाल
पालिदिन्छ। अनि अब निकैजनाले मन पराए,
मन पराए। म त यहाँ हारालुस भइसकेँ। पक्का चाहिँ कसले लाने हो, छान्नु आउनु पर्छ
लाइन लागेर होइन, लाइन त कान्छी बज्यूको घरदेखि त मेरो कटेजसम्म लाइन क्या होइन।
लाइन लागेर।
अब को चाहिँ मन पर्छ त होइन, अब मन पराउनु त सबैले मन पराए।
को मन म कसलाई छान्छु? कुन चाहिँ रन्डाको भागे चम्केको छ?
अब
यो चाहिँ भेलीबाजीको कपी है रन्डा भन्ने चाहिँ गाईचरलाई भन्ने होइन।
बिहालको अब गाइजहरू हाम्रो चाहिँ साँप्रो फेरि पाक्दैछ यहाँ। फेरि आज साँप्रो खाने इच्छा भएछ हाम्रो।
साँप्रो खाने इच्छा भएछ मलाई, रहर जाग्यो।
अनि हाम्रो म्याडम के छ, साँप्रो खाने होइन त? जतिखेर नि यत्रो भुँडी पल्टाएर मलाई देखाउँछ ल्याएर।
उहिलाई रहर छ नि त पल्टाउने, अहिले पल्टिँदैन।
खोइ त फेरि पल्टाउँ त उठेर।
लु छैन है।
त्यो त अघि त निकै फुलाएर यसो बनाएर देखाउँदै थियो त मलाई।
हामीलाई रहर जाग्छ होइन।
आइया
केटीले निकै पारा ल्याउँदैछ
खुब देखाउँदैछ भुँडी मलाई, देखोस् भनेर क्या गाइस, देखोस् भनेर।
हो नि।
म फेरि हर्षले आम्मै,
वर्षाले के वर्षाले पोल्यो।
अब के चाहिँ जन्मिने भयो त हाम्रो?
खोइ के को बनाउनुलाई बुद्धि चाहिँ छैन।
अब के गर्ने होला,
अब के गर्ने होला, अब के हुन्छ भन रिस उठाउनुलाई।
अब के हुन्छ,
ओ गीत पार कान्छा।
अब के हुन्छ, अब के हुन्छ, अब के हुन्छ?
अब के हुन्छ गाइस, अब के हुन्छ पो त होइन?
चम्चाले ल्याउनु जनता जान्न चाहन्छन्,
जाडो स्वात्तै घटो,
देशमा गर्मी हत्तै बढ्यो, अब के हुन्छ? जनता जान्न चाहन्छ, अब के हुन्छ भने
अब सेकुवा पाक्छ।
कस्तो स्वादले भन्छ नि।
ए अब के हुन्छ भन्नेको पनि अब सकिगयो।
कस्तो फुटाएको है, नत्र कस्तो ट्याक्क थियो।
यसलाई पानी लागेको छ नि त,
तर यसको त बुद्धि नै छैन।
उहाँहरूको त बुद्धि छैन होइन।
फेरि बोल त।
अब चाहिँ हस्बेन्डलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ नि त्यो आमालाई।
बाजे बाजे त बाजे भइहाल्यो नि।
हामी ग्राउन्डमा गएर चुट्टी कान्छी
कुकुरले इङ्ग्लिस पनि बोल्न थालेको छ, राम्रो बोल्नु सिक भन्थ्यो आमालाई।
ए पल्टाउँदै पनि गर्नु है,
पल्टाउने चम्ची छ भित्र, जा जा लु, तेरो भ्लगमा तेरो त कन्टेन्ट बच्छ, चम्ची लिन्छ अचारले भुजाले।
ल्याउनु नि। चम्ची मैले लिनु पठायो गाइस। यिनीहरू अब कन्डो बिसाएपछि उठाउने होइनन्, गाह्रो छ त मलाई त यहाँ, समस्यामा पर्छु त। खोइ त चम्ची नै छैन त यहाँ त, काँटा मात्रै छ त, चम्ची त फोहोर छ रहेछ सबै।
एउटा भानी हुन्छ
चाहिएको त
हँ
त्यो भिडियो नगर त।
के नाथे जाँडै झिक्दा चाहिँ केही हुँदैन है, जाँडसँग खानु लागेको यो सेकुवा।
रद्दी गर्छ अरे।
त्यो हगेको बानी के हो, हगेको खानु भन्थ्यो।
अघि ल पक्कै
खुल्लो हग्देऊ त अलिकति।
म हगिदिन्छु आएको त गु। यति त होला कि पातलो पातलो खानु मिठो छैन होला है
ल पल्टा
पल्टायो भने आगोले पोलेर मार्न पल्टायो।
आएको उमा थुप्रोमा बसेपछि पोल्छ त नि।
कोही पाल्ने के भएन, पोलेर भनेको नहोला जस्तो आगोले पोलेर।
अलिक मिस्टेक बोलियो क्या,
माऱ्यो त्यो त रड्डी रहेछ, गाह्रो पो रहेछ त।
एउटा
हातले समाएर फर्काउनु न अहिले त।
खाँचो ठुलो भयो जस्तो भयो त नि।
एउटा चिम्टाको खाँचो भयो क्या, बेला भएको छैन हौ।
चिम्टा किनेर ल्याउनु पर्ने भयो त। ल गाइस के गर्दैछ हौ केटा?
ल गाइस
लाइट झिपिक झिपिक गर्नु खोज्दैछ यहाँ।
अब के होला भन्।
अब के होला क्या हो गाँठे? अचार त हेर्दा त गु जस्तै छ नि, छेरपाटे जस्तै। हेर्नु त अनि छेरेको कोदोको ऊ खोकी खाएर छेरे जस्तो छ नि। अनि हेर्नु त त्यही त छ नि। यो चाहिँ अब त्यो मासुमा चोबेर खानुपर्ने अरे। हेर्नु हेर्नु ल, यो हेर्नु त, छेर्दा त योभन्दा राम्रो हुन्छ नि अझै। अब के भेट्यो मैले? ला जाँठामा कुरा गर्छ
दही बनाइदिन्छु कि तर
खुटो जाँटो प्याट्ट पसारेको हातमा पो हिँड्दै रहेछ। पाक्दैछ हाम्रो मासु। अब कान्छी दिदीले पकाउँदैछिन्। अनि यसलाई अब हेरौँ त यो हेर्नु त गाइस, यो
उता जा, तँलाई यस्तो मारिदिन्छु अरे सुँगुरलाई।
ठ्याक्कै त्यही भयो। यो
खानु जस्तो छिट्टो जस्तो बनाएन।
के हुन्छ त यो भरे खाँदा स्वाद भइहाल्छ, बिर्सिहाल्छ नि त्यस्तो नाते।
यो त झन् चन्द्र छोरीले छेरेको सानोमा म त त्यो ठ्याक्कै मोमोको अचार जस्तो लागेर
अनि यस्तै त हुन्छ नि। ए
यो त गु जस्तो छ भनेर खानु पनि दिदीको नै छेरपारी जस्तै छ ठ्याक्कै कोदोको पिरोको।
छैन त नि, झिको त चाखौँ पाएको होला अरूतिरको त।
यो त यो सुँगुर मासु जस्तो रातो हुँदैन,
सुत्नु सुत्नु तपाईँ के बसिराख्नु यस्तो बेलामा बस्ने होइन।
त्यसो बेला छिटै सुत्नुपर्छ
हेर्दै पनि लगेर जान्छु।
जानु मासु पनि उतै लिएर जानु। अब हामी पकाएर खान्छौँ।
किन जाने त त्यो
ए अनि उ गर्दैछ त अनि हो त्यसरी। अनि त्यो त्यसरी बस्नु के गर्छ अनि त? सुत्नु न अब चुप लगाएर बोलाउँदा पनि नसुन्ने जस्तो गर्छ। मोबाइल हेर्दै चाहिँ किन सुत्नु त?
खानु दिनु तिमीहरूलाई पुग्दैन भनेर कि के भनेको?
अनि के त गर्दै आउनु त।
टाउको दुखिरहेको गर्छु त, मेरो मर्जी।
अब अलिक मिठो बोल्ने ल। बुढाबुढीको त भेट हुनु छेउमा बस्ने बित्तिकै परिहाल्छ हौ।
भात होइन, भात ल्याउ न। नखाने
लिनु खाऊ न। बल्ल बल्ल खान्छ बुढीहरूसँग।
लु खाउँ, सुरु गरौँ।
तल्ला
अनि खाँदा खुब खप्प यत्रो मुखमै नअट्ने पिस हाल्ने रहेछ त नि, के उ गरिराखेको? वात्त परिरहन्छ जाँठो।
देखाउ त, अहिले देखाउ, भिडियो गरेको देखाउनु न।
जाँठो वात्त परेको उनीहरू के देखाउनु जाँठो?
धेरै राम्रो छ।
नराजु।
भैँसीको कन्ड जस्तो अनुहार बनाइरहेको छ जतिर पनि।
त्यसो भने त अब अति नै छ।
त्यो त बिहाउने छैन, हाँसु हाँसु उसिलो हुन्छ त अनुहार।
सक्यो भन्छ।
भुलिको छोरा मान्छेहरूले बोकाउनु पर्ने, भुलिको छोरा मान्छेहरूले बोकाउनु पर्ने।
लु अब साथीहरूले चाहिँ फिला दार्ने भयो।
कालिजको खुट्टा
यसको मासु चाहिँ सबै छिलेर अब यहाँ लगाइसक्यो।
ठुलो खालको कालिज रहेछ।
अब यो हड्डी हड्डी त हो।
अघि भर्खर हामी तिनजना खेद्दा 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 जङ्गलमा बल्ल बल्ल मऱ्यो
बल्ल बल्ल एउटा मऱ्यो। आगोले त मलाई त मार्यो हौ गाडा ततिएर।
मारो मारो मारो। लु दारो दारो त धेरै उ नगरिराखौँ।
लडेर
तेरो भाइ यहाँ कस्तो आगो छ नि।
ए दारो छैन, ए लडेर गरिरहेको छ, दुनियाँ उ गरिहिन्छ हौ।
ए बर्बाद भएछ,
बल्ल
के पाकिरहेको छ त्यो? पाकेको छैन?
हड्डी अलि भेटेन त।
अनि भेटेन छ। यो चाहिँ यसको चाहिँ भेटेको छ त, एकपट्टि चाखौँ त।
त्यसको अब
यसको चाहिँ भेटेछ।
के माऱ्यो हाम्रो छोरा आएको कुरा।
मलाई यहीँ भेटेर छ
अँ
थामै के हो त्यतिको? त्यहाँ त्यत्रो छ, त्यहाँ नजिकमा बसेर थामै के हो।
अनि चलाउनु पऱ्यो नि।
यो खुट्टा त अबदेखि नखाउँ, मासु मासु ल्याएर खानुपर्छ जस्तो। यो खुट्टा त यत्रो सर्लप्प हड्डी हुन्छ अनि यार खेर गएर अघि छिलेर तपाईँले उ गर्नुभयो नि त, नभए त मासु मासु हुन्थ्यो।
खाम।
छिलेर बिग्रियो। काल्चे यता हेरो,
हेर्दिनँ हौ त्यो चाहिँ मलाई धेर खाने चल्नै लाग्छ
होइन यता हेरो। अब अहिले भने चाहिँ खाइसक्यो, दाबिसक्यो होइन।
एकदम। हाम्रो 1 किलो मासु रन्काइयो।
आज काल्चेले पार्टी खुवायो
वाइ के को पार्टी गयो भन्दा युट्युबमा मलाई माग्ने मान्छे धेरै भयो।
त्यसको उपलक्ष्यमा।
त्यसको उपलक्ष्यमा मैले मासु खुवाइसकेँ, रक्सी लिएर आउनु पर्यो हजुरहरू।
अब आउने कोहीले हो।
कहिले कहिले हो अब के हुन्छ?
अब अर्को भिडियोमा चाहिँ नम्बर दिने है, अर्को भिडियोमा
अब के हुन्छ
अब के हुन्छ भन्दाखेरिमा यो भिडियोमा चाहिँ यो भिडियोमा चाहिँ भएन, अर्को भिडियोमा चाहिँ नम्बर पाएँ नि।
मेरो गाला त्यो आगोले थोतिएर नम्बर पाएँ स्योर। सुरुमा कसले हात उठाउँछ उसले ठ्यासै पाए।
अब कल अनि कसले चाहिँ अब को बस्नु पर्छ यहाँको?
त बस न अनि तेरै थ्रोबाट चिनेको तै त नि के अरे टाउको राख्छ होइन
ए मै हो। टाउको खाने म भएँ नि त।
फिला खाने।
ए फिला टाउको जे दिए पनि भइहाल्यो नि।
तेरो कर्म त राम्रै लिएर आएको रहेछस्।
ओहो मेरो खप्पर, मरेको खप्पर। अब टाउको खानुपर्ने दिन आउँदैछ।
फिला खानु टाउको फिला खानुपर्छ। कल्याले त नि राम्रै हुन्छ त व्यवस्था। अनि 83 तेरो खासै मलाई 83 चाहिँ तेरो राम्रो होला जस्तो लागिरहेछ।
ल ल ल, धेरै राम्रो हुन्छ जस्तो लागिरहेछ मलाई। सुबे फाबेको दिनहरू आउँदैछ जस्तो लाग्दैछ।
दिन आउँदैछ
ए
तेरो जे होस् राम्रै होला जस्तो छ 83मा। तेरो धेरै मैले उन्नति प्रगति देखाएको छु
उन्नतिको
83मा। गर्दो रहेछस् फेरि।
धेरै बेर त नगर्ने।
होइन ए आज रात हेर्नुहोस् न।
मलाई 15-20 मिनटको भिडियो भइहाल्छ, एकछिन चाहियो र। अनि अब यस्तै त्यस्तै हो। अब यो कपाल चाहिँ कहिलेसम्म बान्नु मैले?
अब त्यो जहिलेसम्म खुस्किँदैन त्यसलेसम्म बानिरहेको तँलाई के हो, तँलाई दुखेन भने तँलाई खुस्काउनु मन लागेन भने
तर यो त खुस्किँदैन नखुस्काइ त जस्तो लाग्यो मलाई। होइन यस्तो जरा त दुख्दैछ कि पछाडि चाहिँ सुत्दाखेरि थिच्यो क्या र पछाडि चाहिँ दुख्दैछ। यस्तो त दुखेको छैन मेरो।
बानिराख्ने के हो त नि तँलाई, झर पनि भएन।
ठिक छ। ए साँच्ची आज तपाईँ दिदी बहिनीको अघि फोटो खिच्नु पर्थ्यो नि, मस्त दामी दामी।
को दिदी
तपाईँहरू मेरो
मैले एउटा खिचेँ त्यो।
दामी दामी फोटो खिच्नु पर्थ्यो नि के, साथी त्यो सल्लो ओढिकन क्या टक्क चस्मा लाएर।
अनि म त झर्छस् होला भनेको थप के गरेर झरेछस् नि।
ए ल फेरि त्यसलाई अझै अरू
पुरै तेरो जुङ्गाले कति नराम्रो देखेको।
बरु होइन त्यो जुङ्गा फालिदिएर चाहिँ ठिक देखिन्थ्यो होला, ए त्यो सल फालिदिएर चाहिँ।
फोटो आउँछ फोटो त ठिकै छ कि जुङ्गाले कति हाल्छ,
अब भोलितिर फेरि अर्को दिनहरू छ, राम्रो फोटो खिच्नुपर्छ
त्यो जुङ्गाले कस्तो हाल्छ दिएको कि।
त्यतिखेर चाहिँ। अनि उसलाई चाहिँ दोहोरा सोरा लाउनुपर्छ है, उसले चाहिँ दोहोरा सोरा लाउँछ।
लाउँछ।
अनि तपाईँ के लाउने?
म जिनिसको पोइन्ट लाउँछु हाफ कट।
अँ त्यो पनि ठिकै हो।
त्यो तुनावाला क्या, त्यो धोती माइला बाजेको छैन एउटा माइला बाजेको।
त्यति चाहिँ मगा है।
हाम्रो गाउँमा माइला बाजेले चाहिँ लाउँछ धोती, अरूले लाउँदैन प्रायः। हाम्रो बाजेहरूले लाउँथ्यो, हाम्रो बाजे हुनुहुन्न। कान्छा बाजे त लाउँदै लाउनुहुन्न पहिलेदेखि त्यस्तो। हैया ल आजको दिनमा चाहिँ यस्तै हो। अब कति भयो, 10 बज्यो।
11 बज्नु लागिसक्यो, म त हिँडेँ भाइ।
ओहो निकै पो हानेछ त हौ। ल गाइज ठिक छ, केही छैन। फेरि म यतिखेर चुरोट सुरोटहरू कतिवटा खाइसक्थेँ होला कि मैले फेरि अस्तिदेखि ब्रेक गरिदिएको छु क्या यसलाई, 4-5 दिन भइसक्यो। अब यो 5-6 महिनाको लागि फेरि मेरो ब्रेक हो। फेरि मैले चाहिँ एउटा मात्रै होइन कि जाँड रक्सी चुरोट एकैचोटि छोड्ने हो, 5-6 महिना ग्याप गर्ने हो, अनि फेरि 5-6 महिनापछि फेरि मस्त हानिदिने हो।
कलेजो पलाउँछ फेरि खाइहाल्ने होइन,
कलेज अलिक बढ्दैछ, अलिक कलेज सक्यो कि जस्तो लागिरहेछ।
कलेजो पलाउँदैन होइन।
मान्छे यत्तिकै मासिनु त भएन। ए अब 5-6 महिना कलेजो पलाउनु दिने हो, अनि फेरि बुत्तै हाल्ने हो 5-6 महिनापछि। गाइस होइन, हिजो रातभरि चाहिँ अब त्यही हो, सेकुवा पोलेर खाइयो।
किन मारेको?
त्यो सेकुवा पोलेर खाएको भाँडाबाट चाहिँ उठेर धुँदै रहेछ मरी बिहानै। गाइस मेरो चाहिँ दुईवटा हातले मुख धुनु हुँदैन नि त, एउटा हातले मुख धुनुपर्छ। फेरि मेरो फेरि अलि सिस्टमै छुट्टै छ कि अलिअलि मुख पखाल्नुपर्छ। गाइस एक हातले हुन्छ क्या मेरो त। फेरि
कहाँ हिँड्न आँटेको?
उठेको नि अब के लोड राख्नु भनेर जाँड नखाएको त उठिन्छ नि त, जाँड खाएर उठाएर गर्नु त। अब 6 महिनाको लागि बुढा सुध्रिसक्यो।
हो, 6 महिना
तर बिग्रेको त कहाँतिर होइन, तर त्यो चाहिँ नखाउँ भन्दा भन्दा कहिले काहीँ खोइ के भएर, तर फेरि धेरै पनि खाने होइन। दुई बोको जाँडले नि त त्यस्तो भएन त, दुई बोको जाँडले चाहिँ म त्यस्तो हुने हो त,
2 वर्ष जाने नि माग्छ के खान्छ हो?
अनि त्यही भएर नखाएको नि। मेरो भयो दुईटै त अलिअलि।
कस्तो त्यो कस्तो राम्रो भएको छ भने आज भने हाम्रो अलिक कति गोरो न गोरो भएको। आमा म कति चिप्लो अनुहार।
त्यही त के लाएर धुनु हो,
अरे के लाएर धुनु भयो?
ए के लाएर धुनु हो भनेको
ए लु चिप्लो न चिप्लो छ।
भयो।
ए
ल मेरी रामप्यारी चाहिँ मकै खन्न आइसकेपछि म चाहिँ अब त्यहाँ एकजना गाउँमा बिरामी पर्नुभयो अरे, बिरामी लिएर दिक्तेल जानुपर्ने। म चाहिँ के छ त यस्तै छ मेरो कामै, त्यस्तो अर्को खालको हुन्छ क्या। अब म त्यसरी उनीहरूलाई सघाइदिन्छु, फेरि उनीहरूले अर्को खालको कामहरू सघाइदिन्छ मलाई, हो कि होइन?
हो र,
हो त्यो तरिकाले गर्दाखेरि मैले चाहिँ प्रायः मेरो कामहरू चाहिँ यस्तै यस्तै टाइपको हुन्छ क्या, जस्तै सहयोग गर्ने टाइपको हुन्छ। अनि मैले त्यो सहयोग गरे बापत मलाई पनि फाइदा हुन्छ होइन, अनि त्यो गर्ने पनि पर्छ होइन, यसले यस्तो गरिदिएको थियो भन्ने पनि हुन्छ। म त्यसकै लागि चाहिँ गर्नु खोजेको होइन कि अब त्यो गर्नै पर्ने हुन्छ क्या। त्यो चाहिँ त्यो भनेको चाहिँ अप्ठ्यारो चिज हो, त्यो कुरालाई चाहिँ नाइ भन्नु हुँदैन हामीले यस्तो खालको कुरालाई चाहिँ। बरु यो काम गर्ने यता उता गर्ने सघाइ माग्यो भने बरु ठिक छ, त्यो नाइ भन्दाखेरि फरक पर्दैन होइन, म आज भ्याउँदिनँ भन्दा फरक पर्दैन। यस्तो अब बिरामी भएर हस्पिटल लगिदिनु पर्ने उमा चाहिँ नहिचकिचाइकन आफू नसक्ने अवस्थामा छु भने पनि त्यस्तो ठाउँमा चाहिँ हामी हिँड्नुपर्ने हुन्छ है गाइजहरू। म चाहिँ प्रायः हो त्यस्तो ठाउँमा चाहिँ मै आफै बिरामी छु भने पनि होइन म हिँडिदिन्छु क्या, त्यस्तो ठाउँमा चाहिँ प्रायः हिँडी पनि राखेको हुन्छु। अनि सो त्यही हो, त्यस्तो उमा चाहिँ सबैजनाले गर्नुपर्छ है। तपाईँहरूको गाउँ छिमेकमा पनि त्यस्तो केही परिहाल्यो भनेदेखि यस्तो कुराहरूमा चाहिँ हामी नहिचकिचाइकन पछाडि नसरिकन यहाँ ऊ नगरिकन चाहिँ सघाउनलाई तयार हुनुपर्छ है त गाइजहरू। कि कस्तो हो बुढे हो, ओ बुढे हो कि कसो, मैले ठिकै बोलेँ?
एकदम ठिक कुरा गरे बुढा।
ल ठिक छ, खोइ त म खान्छु, ल्याउ त।
कोदालो ठाडो ल्याएको छ क्या कान्छाले।
मलाई चाहिँ फेरि ठाडै ठिक लाग्छ, ठाडोले ढाड दुख्दैन नि त।
म फेरि घोसे कोदालोले परबाट एकैचोटि तान्ने हो।
म चाहिँ फेरि ठाडै मनपर्छ कोदालो।
ल गाइस, मेरो
आउँछ आउँछ गर्नु के गाई,
पतिदेवले खन्दैछ।
यस्तै हो नि त।
हजुर हो त, हो त्यसरी क्या त पर
घोसे कोदालोले चाहिँ सरसरी आउँछ क्या, बल नलाई। यसले चाहिँ बल लाउनुपर्छ। मामु पनि आउनु आँट्यो।
खड्याउने होइन नि त, यस्तै
हजुर, ए मल पो हान्नुपर्ने रहेछ साँच्चै।
हान्दै भइहाल्यो त।
बाल्टी त चिसो छ मम्मी, त्यो त
प्लास्टिकमा
चिसो छ क्या, एउटा उमा झार्नु न। मल पो हान्नुपर्ने साँच्चै, म त गोराम गोराम पो खन्नु थालेँ। यति खन्दै भने त आज तपाईँ हामी भयो त अघि एकैछिनमा सकिन्थ्यो।
के
अब म त ढाड दुखिहाल्छ।
म पनि खनिहाल्छु नि, त्यहाँ आँखा गिडी हो।
गिरेको त निकाल्नु न।
जरा अलिअलि पल्टाइदिने त हो यसलाई त, राख्नु पर्ने नि होइन, जरालाई यताउता चलाइदिने हो। त्यसै त नि होइन कि मिलेन मेरो।
मिल्यो मिल्यो।
ल गाइस हेर्नु होला, पारी घाम छ आज, तर म उठेको 2 घन्टा भइसक्यो।
ओइ
अब मैले चाहिँ के गर्दैछु भनेदेखि त चना र मटर आज, ए चना र मटर पनि ल्याउने 1 केजी पैसा दिनु त।
पैसा के हो, पैसा भने म चिन्दिनँ त।
अनि अब चट्ट लाएर अब केटो बिहान बिहान उठ्छ अनि पुसअप हान्छ, हल्का हल्का रनिङ हान्छ। ज्यानलाई अलिक फिट राख्नु पऱ्यो नि त मैले, कि कस्तो?
हो।
खोल्यो भने म हानिदिन्छु मल, तपाईँहरू गोड्नु
जान्दछ?
जान्दिनँ, यहाँ छरिदिनु मल मुला।
पहिले पनि यसरी नै छ, हानेर कोदोमा एकचोटि कसो भयो यस्तो मुला भनेर मिलाएर पो हान्नुपर्छ त। ल हान।
ल है त गाइजहरू, अब यहाँ उनीहरू चाहिँ खन्दै गर्छ, म चाहिँ अब दिक्तेल पुगेर आउनुपर्ने अवस्था हुन्छ। अनि फेरि दिक्तेल पुगेर आएर फेरि अर्को पर अङ्कललाई सघाइदिनु जानुपर्ने छ यार आज चाहिँ। अनि खाना चाहिँ अलिक छिटो पकाइराख्नु होला म्याडम। ओ कुरो बुझियो, म हिँडेँ, अलिक छिटो आउनुपर्ने। खाना कसले बनाउने? अलिक छिटो बनाउनु है, के घरले छोडेर पनि बनाउनु पऱ्यो नि भात त। यो एक गोरा खनेर भोलि खन्दा हुन्छ माथिल्लो गोरा। 9 बजे, 9 9:30 बजे खाइसक्नु पऱ्यो मैले। हो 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 हो। ल गाइस, आजको भिडियोमा चाहिँ यस्तै भयो कि। यो चाहिँ हिजोको भिडियो पनि त्यहाँ हिजो बेलुकाको भिडियोमै जोड दिनुपर्ने हुन्छ यसलाई मैले मिलाएर छ्यासै होइन। अब अहिले भने चाहिँ म दिक्तेलतिर सरासर दिक्तेल गएर अब त्यो फुच्चीलाई के कसो भएको लगेर आउनु पऱ्यो नि त होइन। त्यही हो गाइस, बुढीमा बानी भएर छ कि एक जग पानी नखाइकन नहिँड्ने बानी भएको छ नि त। एक जग पानी नखाइ त हुँदै हुँदैन बुढीमाउलाई, पानी नखाइ त हुँदै हुँदैन बुढीमाउलाई। बुढीमाउलाई अनि जहिले जहिले पानी नखाइ त हुँदै हुँदैन। अनि
फादर भन्दा छिटो कुद्छ।
ए भयो फेरि ल्याउनु पानी।